अछाम भनेपछि टाढाको मान्छेले त एकदमै यो छाउपडी हुने ठाउँ हो, एकदमै दुर्गम ठाउँ हो भनेर चिन्ने गरेका थिए।
हजुर, पहिलो नगरसभामा पनि त्यो कुरा ल्याउन सकिनँ। अहिले दोस्रो नगरसभाबाट मात्रै मैले एउटा छाउपडीको शब्दलाई परिमार्जन गरिकन महिनावारी व्यवस्थापन भनेर पनि
द्वन्द्वका समयमा अछामले खुबै शास्ति पायो। त्यो समयमा पनि यहाँका महिलाहरूले खुबै शास्ति पाए, यहाँका बालबालिकाहरूले द्वन्द्व।
हजुर हो भएको र जनप्रतिनिधि पनि धेरै वर्षपछि भएको हुँदाखेरि विषयगतका कार्यालयहरू पनि त्यही स्थानीय तहमा आए होइन। अब
हामी यो कुराकानी मंगलसेन नगरपालिकाका नगर उपप्रमुख उपमेयर सरिता उपाध्यायज्यूसँग गरिरहेका छौँ। बाल विवाहको अवस्था कस्तो छ पहिला?
अहिलेको अवस्थामा पछिल्लो चरणमा मागेर र दिएर बालविवाह भएको त छैन।
आदरणीय श्रोता एवं दर्शकवृन्द, तपाईँहरूलाई हार्दिक स्वागत गर्छौँ र कार्यक्रममा म दिपेन्द्र अवस्थीको तर्फबाट सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई हामीलाई रेडियो मार्फत सुनिरहनुभएका र हामीलाई हाम्रो अनलाइनको टेलिभिजन पर्दा मार्फत हामीलाई हेरिरहनुभएका दर्शकवृन्दहरूलाई पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय श्रोता एवं दर्शकवृन्द, हामी यो कार्यक्रमलाई रेकर्ड गर्न यति बेला अछाम जिल्लाको मंगलसेन नगरपालिकामा पुगेका छौँ र जहाँ हाम्रो भेट भएको छ अछामको मंगलसेन नगरपालिकाका नगर उपप्रमुख सरिता उपाध्यायज्यू, उहाँसँग हाम्रो भेट भएको छ यो समयमा र यो भेटघाटमा हामी उहाँले गरिआएका काम कुराहरूको बारेमा हामी जानकारी दिनेछौँ र खास गरेर उहाँ एउटा न्यायिक समितिको संयोजकको रूपले पनि रहनुभएको छ र विभिन्न योजनाहरूको अनुगमन पनि उहाँले गर्नुहुन्छ। उहाँको नेतृत्वमा यो अनुगमन पनि हुने गरेको प्रावधान छ। सोही अनुरूप उहाँले के गर्दै हुनुहुन्छ त भन्ने सन्दर्भमा हामी यो कुराकानी रेकर्ड गर्न यति बेला उहाँको कार्यकक्षमा आइपुगेका छौँ। यहाँलाई स्वागत छ,
धन्यवाद दीपकजी।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ, आराम छ।
अहिले यहाँले चाहिँ एउटा नगर उपप्रमुखको रूपले पनि काम गरिराख्नु भएको छ। जस्तो मैले न्यायिक समितिको पनि कुरा गरेँ र योजनाहरूको अनुगमन गर्ने ठाउँमा पनि तपाईँ हुनुहुन्छ भन्ने कुराहरू गरेँ र यो ठाउँमा चाहिँ 20 वर्षपछि झन्डै जनप्रतिनिधिहरू पायो, यहाँका नागरिकहरूले धेरै प्रकारका समस्याहरू थिए, विकास भएको थिएन अनि मान्छेहरूको पहुँचहरू पुग्न सकेका थिएनन्।
हजुर हजुर
अछाम भनेपछि टाढाको मान्छेले त एकदमै यो छाउपडी हुने ठाउँ हो, एकदमै दुर्गम ठाउँ हो भनेर चिन्ने गरेका थिए।
हजुर हजुर।
अनि यहाँको अनुभव सुनौँ न, कस्तो रह्यो?
मेरो अनुभव, म न्यायिक समितिको संयोजक हो। सुरुमा मैले न्यायिक समितिको संयोजक पद पाउँदा म आफैलाई अप्ठ्यारो लागेर मैले काम कसरी गर्ने, मलाई जिम्मा धेरै भयो। एकतिर हामी कानुन पढेको छैन, कानुनमा विज्ञ छैन, हामी एकैचोटि राजनीतिमा हुम्मेर मात्रै यो जिम्मामा आएका हौँ, कसरी काम गर्न सकिन्छ होला जस्तो मलाई अप्ठ्यारो महसुस भएको थियो। सुरुमा गत वर्ष 74-75 सालमा यो सदरमुकामको नगरपालिका भएको हुँदा सबैलाई आफूलाई अभ्यास भएको र बानी बसेको केही झगडा केसहरूले भएपछि जिपरका महिला विकास र प्रशासनमा जाने पाटो बसेको हुँदा त्यो सिस्टमलाई हटाउन अलिकति अभ्यास भनौँ। अब जिपर्कामा केस गए पनि मलाई समन्वय हुन्थ्यो, महिला विकासमा गए पनि मसँग समन्वय हुन्थ्यो, प्रशासनमा गएको पनि मसँग समन्वय हुन्थ्यो, मिलाउने कुरा फोन मार्फत पनि मिलाइन्थ्यो। तर मान्छेहरूलाई अलि स्थानीय तहमा जान भनेपछि हामी स्थानीय व्यक्ति, अहिले म उपप्रमुख हुँ तर न्यायिक समितिको संयोजक हुँ, यो हिसाबले तिर्नुभन्दा स्थानीय तहमा ऊ उपप्रमुख हामीले बनाएको हो, ऊ फलानाको श्रीमती फलानु त हो, फलानाको बुहारी हो, उसले के हाम्रो कुरा सुन्छ होला भन्ने अलिकति चेतनाको कमी उहाँहरूले बुझि नसकेको अवस्था। त्यो हुँदाखेरि अब प्रहरी र प्रशासनमा गएपछि त आफ्नो प्रत्यक्ष चिनेको व्यक्ति हुँदैन, उहाँ सामुन्ने गएपछि हाम्रो निसाब हुन्छ, त्यो ठाउँमा गएपछि हुँदैन भन्ने पनि बुझाइ भएर अलिकति यहाँ आउनलाई भनौँ न अभ्यास कम भयो र हामी निरन्तर ओडाहरूबाट सुझाव दिँदै यसरी जानुपर्छ भनेर जिपर्कामा गएका निवेदनहरू पनि पुनः नगरपालिकामा हुनुहुन्छ भनेर यहाँ फिर्ता गरेपछि अहिलेको अवस्थामा गत वर्ष त्यति थियो भने अहिले आर्थिक 75-76 को साउनदेखि अहिलेसम्मकोमा यो 9 महिनाभित्र अहिले 8वटा निवेदन परेका छन्। यसमा 4वटा जो किनारा लगाइसक्यौँ र 4वटाको हामी सोधपुछकै क्रममा छौँ। यसमा अहिले एउटा बहुविवाहै गरेको प्रत्यक्ष नभए पनि एउटा श्रीमती भइकन अर्को केटीलाई भगाएको केस निवेदन पनि आयो। त्यस्तो निवेदनलाई मैले सिधै प्रहरी प्रमुखलाई फोन गरेर त्यो निवेदनलाई मैले उहीँ नै पठाएर उहाँहरूले नै छानबिन गर्दै हुनुहुन्छ। त्यो मान्छे अहिले इन्डिया हुनुहुन्छ। अहिले बल्ल सिस्टम बुझेको हुनुहुन्छ र अहिले त्यस्तो महिला दिदीबहिनीहरूले अझै नगरपालिकामा छुट्टै हाम्रो इजलास भएको भए जस्तो पीडित पक्ष निवेदन दिन आउँदाखेरि खुल्ला रूपमा सबै मान्छेले नदेखेर मसँग मात्रै भेट गर्न आउने अथवा यहाँ निवेदन लिने कर्मचारीसँग मात्रै भेट्ने भएको भए अझ सजिलो हुन्थ्यो होला भन्ने मलाई अहिले काम गर्दै जाँदा त्यो महसुस भएको छ। र अब इजलास पनि आवश्यक छ भनेर त्यो बनाउनमा तयारी छौँ। इजलास बनिसकेको छैन। हामी जनप्रतिनिधि भइसकेपछि हामी समन्वय मार्फत कानुनका कुरा, निवेदन कसरी राख्ने, निवेदन हेर्ने प्रक्रियाहरू भनेर 3 दिनको न्यायिक समितिको संयोजक लगायत हाम्रो 2टा सदस्य र एउटा कर्मचारीलाई एकचोटि मात्रै हामीले प्रशिक्षण कार्य तालिम लिएका छौँ। यसमा हामीलाई टाइम टाइममा प्रशिक्षण पनि आवश्यक छ जस्तो मलाई महसुस हुन्छ। जति समस्या आयो र काम गर्दै जाँदा मात्रै बुझाइ हुने रहेछ। एकैचोटि ती कानुनका किताब पढेर घोटेर रगटेर पनि हुने रहन्छ। त्यो भनेको जे आवश्यक पर्यो हामी कानुनका कुरा त्यही मात्रै फर्काएर हेरेपछि काम गर्न सजिलो हुन्छ र काम गर्दा हाम्रा यस्ता प्रशिक्षणहरू टाइम टाइममा हुनपर्छ भन्ने मलाई अहिले महसुस भएछ। काम गर्दै जाँदा कठिनाइ समस्या त हुने हुन्, कुनै कुरा कसैले।
र साथै एउटा अनुभवको कुरा पनि रहन्छ।
हजुर
जस्तो यहाँ चाहिँ राजनीतिमा आउनुभन्दा पहिले पनि महिलाकै विषयमा चाहिँ एडभोकेसी गर्ने क्षेत्रमा हुनुहुन्थ्यो कि यहाँसँग अलिकति पृथक खालको अनुभव रह्यो जुन तपाईँले हामीलाई सुनाउनु भयो, त्यो हेर्दाखेरि?
हजुर, म महिलाकै क्षेत्रमा काम गर्थेँ। मेरो जन्म ठाउँ यहाँ होइन। अब कुरा प्रसङ्ग आयो मैले भन्नै पर्छ, म गुल्मीमा जन्मिएको छोरी हो।
हजुर।
मैले त्यो समाजमा बसेर यो समाजमा आउँदा यो महिलाहरूको पीडा देख्दा म घरबाट सम्पन्न थिएँ। मलाई कुनै जागिरको गर्नपर्छ, सङ्घ संस्थामा जागिर खान्छु भन्दा पनि मेरो घर परिवारले पर्दैन, मिहिनेत गर्न भन्नुहुन्थ्यो र म त्यसमा थिएन। मलाई घर सम्हाल्नुपर्छ भनेर जिम्मा दिनुभएको थियो। मेरो बिहा गर्दा पनि त्यही सर्त थियो र जब म यहाँ आएँ, म आइसकेपछि यहाँका महिलाहरूको पीडा देखेँ। जब मिन्स हुँदा महिनावारी हुँदा पनि महिलाहरू घरदेखि टाढा गोठमा बस्न जानुपर्ने र दिनदिनै ती कपडाहरू धुन अझ छाउपडीको धारा भन्दै घरदेखि पनि धेरै टाढा जानुपर्ने, अनि खाना दिँदा पनि ती मिन्स भएको महिला दिदीबहिनीहरूलाई अलग्ग दिने, त्यति मात्रै नभएर सुत्केरी भएको दिदीबहिनी पनि छुट्टै कोठामा बस्न पर्ने र सुत्केरीलाई पनि घर परिवारले बच्चाको हेरचाह नगर्ने, खानामा पनि पोषण कुरा नदिएर सुक्खा खाना दिने। त्यो कारण त्यो देख्दा नै म साँच्चै यहाँको महिलाको दिदीबहिनीहरूको हाम्रो जस्तो शरीर हुँदैन, महिला दिदीबहिनीहरूको एउटै शरीर हुँदैन, मिन्स हुँदा एउटै पीडा हो, बच्चा जन्मिँदा एउटै पीडा हो, यस्तो किन भनेर मेरो दिनदिन मेरो घरमा क्वेसन हुन्थ्यो। अब यो समाजै त्यस्तै हुन्थ्यो, उहाँहरूलाई यो कुरा केही लाग्दैन थियो, तर मलाई त्यो भित्रबाट जलेर आएर पीडा हुन्थ्यो। म आफै जानेर हुँदैन, म मात्रै सम्पन्न भएर हुँदैन, म सुखी रहेर हुँदैन, मलाई खाना लाउन पुग्छ, म घर परिवारमा सम्पन्न होला, तर म महिलाहरूका लागि आवाज उठाउन पर्छ भनेर मैले त्यो पीडा देखेर नै एक त म आफू स्कुल पढ्दा पनि अलि हकी, कसैले लडेको बोलेको ठाउँमा पनि कसै पीडित पक्षलाई आफै बोलिदिउँ कि भनिदिउँ कि जस्तो हुन्थ्यो। त्यसबाट गर्दै आएको हुँदाखेरि मैले यो ठाउँमा मैले महिला दिदीबहिनीहरूलाई पनि म जस्तै बुझाउनुपर्छ, म मात्रै आफू जानेर हुँदैन, मैले त महिला क्षेत्रमा काम गर्छु, मलाई अरू काम चाहिएन, मैले घरको काम सकेर मैले समाजसेवी काम गर्छु है भनेर मैले घरबाट एउटा सोधेर सोधपुछ गरेर घर परिवारले हुन्छ सक्छौ भने ठिक छ, आफूले जानेको कुरा बुझेको कुरा आफू जस्तै समाज बनाउन लाग्नपट्टि हो भने हामी नाइ भन्दैनौँ तिम्रो लागि भनेर घर परिवारको त्यो सल्लाह लिएर म त्यसै गरी लागेर मैले घरबाट पनि सङ्घर्ष गर्दै समाजबाट सङ्घर्ष गर्दै महिला क्षेत्रमा लाग्दै आउँदाखेरि म राजनीतिमै एकैचोटि हुम्मिएको त होइन, अब समाजसेवी महिला क्षेत्रकै काम गरियो, तर राजनीति कुराहरू त धेरै कुरा हामीलाई थाहा हुँदैन।
ए।
राजनीति क्षेत्रमा त पुरुषै अगाडि हुनुहुन्छ। अहिले त अब 72 सालको संविधानले मात्रै महिला या पुरुषमा मेयर या उपमेयर महिला, अध्यक्ष या उपाध्यक्ष अनिवार्य महिला भएको हुँदाखेरि मात्रै हामीले यो भन्दा छिटो हामी जिम्मा पायौँ, राजनीति सिक्दै जाँदाको उसमा जिम्मा पायौँ भन्ने कुरा हो। तर समाजसेवी महिलाहरूकै कुरा गर्दै आएको उसमा मलाई धेरै अनुभव छ र अघि छाउपडीको कुरा पनि गरिसक्नु भएको छ। म 55 सालमा अछाम आइसकेँ, तर मलाई छाउपडी भनेको शब्द पहिलोचोटि अनौठा लाग्थ्यो। छाउपडी भन्दा किन यस्तो घृणा गरिन्छ, छाउपडी गोठ भनेर किन भनिन्छ? त्यो गोठ भनेको गाई भैँसी बाँध्ने ठाउँ हो, तर गोठलाई त्यसलाई व्यवस्था बोली राम्रो बनाएर बाहिर सरेर बस्ने कोठा भनौँ न भनेर मैले घरमा सिकाउँदै गर्दा अब घर परिवारले एकै बोली बोल्नुहुन्छ, मेरो मात्रै एक हुँदा त त्यो कुरा उहाँहरूलाई खिस्सा लाग्ने, किन हाम्रो गोठ भनेको हाम्रो बोली नै त्यही हो भन्ने। तर त्यो कुरालाई धेरै लिइन्थेन। मैले त्यसपछि पनि कुनै कार्यक्रम गर्दा एउटा जिल्ला सभा हुँदा पनि मैले कुरा उठाइरहेको, हामी यो बोलीमा परिवर्तन गर्नुपर्छ, छाउ गोठ होइन कि महिनावारी भएर मिनिस भएर बस्ने कोठा मात्रै भनौँ, यो बोलीले पनि परिवर्तन हुन सक्ला नि भन्दा बोल्दा बोल्दा अहिले मैले पहिलो नगरसभामा पनि त्यो कुरा ल्याउन सकिनँ। अहिले दोस्रो नगरसभाबाट मात्रै मैले एउटा छाउपडीको शब्दलाई परिमार्जन गरिकन महिनावारी व्यवस्थापन भनेर पनि नगरपालिकामा 14वटै वडा छन् र 14 वडालाई छाउपडी नभनेर महिनावारी व्यवस्थापन भनेर कार्यक्रम राखेको छ र यसमा अहिले समग्र अछाम जिल्लामा दसैँ पालिकामा अब महिनावारी व्यवस्थापन भन्नुपर्छ भनेर सबै यसमा सहमति हुनुहुन्छ।
ए छाउपडी भनेपछि प्रथामा गयो, महिनावारी एउटा चाहिँ वैज्ञानिक कारण यसको चाहिँ त्यो उसमा चाहिँ जाने भयो र उनीहरूलाई हौसलाको कुराहरू पनि हुने भयो यो समयको लागि।
प्रथम वैज्ञानिक, हजुर हजुर हजुर
एकदमै लामो समयदेखि तपाईँ राजनीतिक रूपमा र यहाँका महिलाहरूसँग पनि यहाँको समस्याहरूसँग चिरपरिचित हुँदै यो ठाउँमा आइपुगेको कुराहरू हामीले सुन्यौँ।
हजुर
अछाम भनेपछि धेरै कुराहरू छन् यहाँ, धेरै प्रकारका समस्याहरू छन्।
हजुर हजुर
द्वन्द्वका समयमा अछामले खुबै शास्ति पायो, त्यो समयमा पनि यहाँका महिलाहरूले खुबै शास्ति पाए, यहाँका बालबालिकाहरूले द्वन्द्वको असर सबैभन्दा बढी उनीहरूलाई पर्यो।
हजुर हो हजुर
अनि मङ्गलसेनमै हो सायद त्यति बेला धेरै ठुलो युद्ध भयो, धेरै मानिसहरू त्यहाँ मारिए।
हजुर
त्यो युद्धलाई आफ्नै आँखा अगाडि पनि यहाँका स्थानीयहरूले देखे।
हजुर
अब शान्तिको प्रत्याभूति कहिले गर्न पाएला, कहिले हामी आफ्नो ठाउँमा सुख शान्तिसँग बस्न सकौँला भन्ने त्यो बेलाका दिनहरू आजको यो दिनलाई उनीहरूले पनि सम्झन सकेका थिएनन् होला सायद।
हजुर सकेका थिएन।
यसपछि समृद्धि हुन्छ, यस्तो स्थानीय सरकार आउँछ भन्ने कुरालाई ती जनताहरूले पनि त्यति बेला त्यो द्वन्द्व देखेकाहरूले पत्याएका थिएनन् होला।
हजुर हजुर हजुर।
अब तपाईँ यो ठाउँमा आइपुगिसके पछाडि तपाईँले भनेका काम बाहेक अन्य कामहरू के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ?
यसमा महिलाहरूलाई जस्तो अगाडि बढ्नको लागि क्षमतामूलक कार्यक्रमहरू, महिलाहरू यति मंगलसेन वरिपरि यो 5 नम्बर वडा पर्छ, बजार वरिपरि मात्रै महिलाहरूले थाहा पाएर हुँदैन। समग्र रूपमा अहिले म 74 साल निर्वाचन हुँदाखेरि म उपमेयर भएँ भने अर्को 5 वर्षपछिको चुनाव हुँदा अर्को महिलाले म मेयर पदमा काम गर्न सक्छु भनेर जिम्मेवार र दाबीदार ल्याउने क्षमता राख्ने महिला हुनपर्छ भन्ने मेरो एउटा हुनपर्छ भन्ने मेरो जिज्ञासा र त्यसै गरी नै महिलाहरूलाई क्षमता अभिवृद्धि गराउन पर्छ भन्ने मेरो चाहना हो। अब त्यो कुरा मैले मात्रै गरेर पनि हुँदैन, तुरुन्त नहोला। जस्तो महिलाहरूको अहिलेको अवस्थामा त 74 सालमा महिलालाई वडा सदस्य सम्म र दलित महिलालाई वडा सदस्य ल्याउन पनि भइदिए भनेर राखेको अवस्था पनि छ। सबै महिला दिदीबहिनीहरूले बुझेर म यो अथवा जुन पार्टीबाट आए पनि म यो पार्टीबाट हो, म वडा सदस्य हो, मेरो सदस्यको काम जिम्मा हुन्छ भन्ने कुरा नबुझेर पनि अहिले सदस्य भइसकेपछि पनि कामको जिम्मा हुँदै गर्दा यस्तो हुने रहेछ भन्ने बुझेको अवस्था छ भने अबको 5 वर्ष त्यस्तो नभएर महिला वडा सदस्यको लागि पनि प्रतिस्पर्धा हुनेछ भन्ने मलाई विश्वास छ र त्यो गर्न सकाउँछु महिला दिदीबहिनीहरूलाई भन्ने त्यसमा मलाई आशा छ। मंगलसेन नगरपालिकामा 14वटा वडा छन्। 14 वडामा 13 नम्बर वडा एउटा वडामा मात्रै गाडी पुगेको छैन र त्यो वडामा अलिकति महिला दिदीबहिनीहरू अलि टाढा हुनुहुन्छ। त्यसैसँग जोडिएको एक र एक दिन टाइम दिएर कार्यक्रम राख्ने भन्ने प्लान छ। गत वर्ष त अब महिला लक्षित भनेर धेरै कार्यक्रम राख्न सकिएन। हाम्रो धेरै वर्षपछिको कर्मचारीले नै चलाएको देश, हामी कर्मचारीकै विश्वासले बजेट धेरै आए पनि त्यसमा बुझाइ पनि हामीले बुझ्न सकेनौँ र कर्मचारीले पनि बुझिरहेको अवस्था भएन। पहिलोचोटि स्थानीय भएको र जनप्रतिनिधि पनि धेरै वर्षपछि भएको हुँदाखेरि विषयगतका कार्यालयहरू पनि त्यही स्थानीय तहमा आए हैन। अब सबैको तलब पनि त्यहीँ आयो। त्यो कुरा सबै बुझ्न नसकेर धेरै हाम्रो त्यो आएको बजेट विकासकै उसमा छुट्याउन गयो। गत वर्षहरू त्यसभन्दा अगाडि त जनप्रतिनिधि नहुँदै 10% महिलालाई 15% दलित ज्येष्ठ नागरिक भनेर आउँथ्यो भने त्यही किसिमले पुनः बजेट दिने हो कि के होला, अहिले हामी यसैलाई मात्रै पैसा विनियोजन गरौँ न त भनेर त्यो किसिमले हामीले त्यसरी कार्यक्रम बनाउँदा अब धेरै धेरै वर्षपछि जनप्रतिनिधि धेरै पछि जनप्रतिनिधि पनि हुनुभएको र फेरि भर्खर भर्खर चुनाव जितेर आएपछि एउटा गाउँ टोलमा सबैको भनेको विकास भनेको बाटोकै कुरा देखिने अनि बाटो टोल टोलमा पुर्याउँछु भन्दै सबैको प्रतिबद्धता भएको हुँदा अलिकति बाटो पुर्याउने किसिमले टोलहरूमा बाटोको लाने किसिमले बाटोमै पैसा धेरै गयो। लक्षित वर्गलाई हामीले बुझेर होइन कि नबुझेर हामी धेरै सोचेको गर्न सकेनौँ, तर यस वर्ष हामी लक्षित वर्गको लागि पनि पैसा छुट्याएका छौँ र हामी काम गर्नेछौँ। लक्षित वर्गको पैसा पनि जो यसभन्दा अगाडि टाठाबाठा जो छन् उसले नै एउटा नगरपालिकाकै भरि एउटा सञ्जाल आएर कुनै महिला अधिकार कर्मी आएर दलितको नेटवर्क आएर काम हुन्थ्यो भने अहिले त्यो किसिमले नभएर ओडा बाइज नै लान पर्छ भन्ने हाम्रो समग्र कार्यपालिकाको पनि कुरा छ। मेरो मात्रै नभएर सम्पूर्ण मंगलसेन नगरपालिकाको कार्यपालिकाकै कुरा छ र उहाँहरूलाई ओडा बाइज नै कार्यक्रम बनाएर दिने, जो अलि पछाडि परेको महिलाहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, उहाँहरूलाई नै बुझाउनु र उहाँहरूले नै केही कुरा बुझ्नुहोस्, थाहा पाउनुहोस् भन्ने हाम्रो लक्ष्य छ नगरपालिकाको।
हामी यो कुराकानी मंगलसेन नगरपालिकाका नगर उपप्रमुख उपमेयर सरिता उपाध्यायज्यूसँग गरिरहेका छौँ। थुप्रै यहाँका सामाजिक मुद्दाहरू छन् र सामाजिक समस्याका कुराहरू छन्, जस्तो चाँडो विवाह यहाँको एउटा धेरै ठुलो समस्याको रूपले रहिआएको छ। यो एकदमै देशभरिकै ठुलो चुनौती हो र सुदूरपश्चिममा डोटी, अछाम, त्यस्तै गरेर बैतडी लगायतका अन्य जिल्लाहरूमा अलिकति बढी मात्रामा छ।
हजुर,
अनि यसलाई मात्रै रोक्नका लागि के छ, कस्तो छ बाल विवाहको अवस्था, कस्तो छ? पहिले हामी यतातिर लागौँ।
अहिले त हाम्रो अछाम जिल्लामा चौरपाटी गाउँपालिकामा एउटा वडा बाल मैत्री पनि घोषणा भइसकेको छ भर्खर मात्रै। र अब त्यसमा अहिलेको अवस्थामा पछिल्लो चरणमा मागेर र दिएर बालविवाह भएको त छैन। अहिले अलिअलि अब बुझेर बालविवाह गरिदिएपछि हामीलाई कानुन लाग्छ, गर्न हुन्न भन्ने पछिल्लो चरणमा अलिकति अभिभावकहरूले बुझेको अवस्था छ। त्यसमा पनि कस्तो हुन्छ भने अहिले पछिल्लो चरणमा यो मोबाइल र फेसबुक मार्फत आफै 7-8 क्लास पढ्दाबाट नै मोबाइलबाट भनौँ न कुराकानी हुने, अनि कुराकानी भइसकेपछि भागो भन्ने, अनि त्यसरी भाग्ने क्रम त्यसरी उ गरेको छ। अहिले पछिल्लो चरणमा त्यस्तो भएको छैन। अझै पनि यसलाई न्यूनीकरण गर्नको लागि हामीले स्कुल स्कुलमा मोबाइल दिन विद्यार्थीहरूले पनि दिनहुन्न। अभिभावकहरूलाई यस्ता कार्यक्रम हुँदा 10 नपढ्दासम्म स्कुलमा बच्चाहरूलाई मोबाइल दिनु हुँदैन। मोबाइल आवश्यक अनुसार कति बेला प्रयोग गर्नुपर्छ भनेर त्यो सदुपयोग गर्नुपर्छ, चलाउने त्यो सिस्टम अनुसार चलाउनुपर्छ, मोबाइलबाट सदुपयोग हुनुपर्छ। राम्रो पनि मोबाइलबाट हो, बिग्रिन पनि मोबाइलबाट बेर लाग्दैन भनेर हामी यस्तो अभिभावकहरूलाई पनि कुनै स्कुलको कार्यक्रममा त्यस्तो अभिभावक भेला छ भने भन्ने गर्छौँ। र यस्तो हामी मोबाइलहरू पनि कसरी चलाउने भन्ने कुरा गत वर्ष पनि हाम्रो यो बालबालिकाकै कार्यक्रमबाट एउटा कार्यक्रम पनि गर्नुभएको थियो। स्कुल स्कुलमा गएर किशोर किशोरीहरूलाई बोलाएर कार्यक्रम पनि नगरपालिकाकै मार्फतबाट।